जय शम्भो, हर हर महादेव। नमस्कार सँगै हार्दिक स्वागत छ म गङ्गा सागर उपाध्याय पोखराबाट। मैले यो भिडियोमा यो फागुन महिनाको 14 गतेको दिनमा, जुन दिनमा बुधबार छ, तदनुसार इस्वी सम्वत 2025 फेब्रुअरी महिनाको 26 तारिकको दिनमा महाशिवरात्रि व्रत रहेको छ। यसको महत्त्व अनि यस दिनमा हामीले के के कुराहरू अनिवार्य रूपमा गर्नुपर्दछ त, अथवा व्रत बस्ने र नबस्नेले के के कर्महरू गर्ने, रात्रिमा 4 प्रहरमा कसरी पूजा गर्ने, के के वस्तुले पूजा गर्ने, अनि शिवजीका अत्यन्तै प्रिय वस्तुहरू के के हुन् त, के के कुराहरू शिवजीलाई चढाउँदाखेरिमा शिवजी प्रसन्न हुनुहुन्छ, के के कुराहरू चढाउँदाखेरिमा शिवजी पनि त्यति खुसी हुनुहुन्न त, यो कुराको विशेष चर्चा गर्दैछु। भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा पनि क्लिक गर्न नभुल्नुहोला। दर्शक मित्र, शास्त्रमा बताइएको छ कि फाल्गुने कृष्णपक्षस्य या तिथिः स्यात् चतुर्दशी तस्यां या तामसी रात्रिः शोच्यते शिवरात्रिका तत्रोपवासं कुर्वाणः प्रसाद यति मां ध्रुवं भनेर शिवपुराणमा बताइएको छ। अर्थात् फाल्गुन महिनाको कृष्ण पक्षको चतुर्दशी तिथिलाई नै शिवरात्रि भनेर भनिन्छ, जुन कुरा रात्रिको समयमा चतुर्दशी तिथि हुनुपर्दछ। यो 14 गतेको दिनमा पनि त्रयोदशी तिथि बिहान 9:47 रहे तापनि लगत्तै चतुर्दशी तिथि प्रारम्भ हुने देखिन्छ। त्यस्तै यो दिनलाई आध्यात्मिक रात्रिको रूपमा पनि लिएको छ, गहिरो रात्रिको रूपमा पनि लिएको छ। यस दिन जो व्यक्ति उपवास गर्दछ, यस रात्रिमा जो व्यक्तिहरू जागराम रहन्छ, भगवान शिवको आराधना गर्दछ, त्यसले निश्चित रूपमा पनि शिवलाई प्रसन्नता तुल्याउन सक्दछ। शिवजीले भन्नुभएको छ मलाई प्रसन्न पार्न सक्दछन् भनेर शिवजीले शिवपुराणमा बताउनु भएको छ। तत्रोपवासं कुर्वाण प्रसाद यति मां ध्रुवम, मलाई खुसी तुल्याउन सक्दछ त्यो जनले भनेर भन्नुभएको छ। त्यस कारणले पनि शिवरात्रिमा शिवको भक्ति गर्नु र शिवजीको पूजन गर्नु अत्यन्तै परम र पवित्र कार्य हुन सक्दछ। अर्को कुरा के बताइएको छ भने न स्नानेन न वस्त्रेण न धूपेन च चार्चया तुष्यामि न तथा पुष्पैर् यथा तत्रोपवासतः भनेर शिवपुराणमा बताइएको छ। म अर्थात् भगवान शिवजीले स्वयं भन्नुभएको छ, भगवान शिवजीलाई स्नानले, वस्त्रले, धूपले अथवा कुनै पनि वस्तुको पूजा सामग्रीले पूजाले त्यति प्रसन्न हुनुहुन्न जति महाशिवरात्रिको दिनमा व्यक्तिले उपवास गर्दछ, भगवानले को जसले नाम सङ्कीर्तन गर्दछ त्यो व्यक्ति सामु भगवान शङ्कर अत्यन्तै प्रसन्न हुनुहुन्छ, म प्रसन्न हुन्छु भनेर शिवजीले यो प्रसङ्गमा स्वयंले बताएको श्लोक भनेर तुष्यामि न तथा पुष्पैर् यथा तत्रोपवासतः, त्यो दिनमा उपवास गर्ने व्यक्तिप्रति म त्यतिसम्म फल दिन्छु जुन कुरा मैले स्नान अनि वस्त्र धूप पूजाले प्रसन्न नभएको पनि उपवासको कारणले प्रसन्न हुन्छु भनेर शिवजी स्वयंले भन्नुभएको छ। अब हामीले यो शिवरात्रिको दिनमा पूजन व्रत कसरी गर्ने त्यसबारेमा चर्चा गर्दछु। अघिल्लो दिनबाट नै शुद्ध भोजन गर्ने, अरू व्रत जस्तै यस शिवरात्रिको व्रतको अघिल्लो दिन पनि अर्थात् 13 गतेबाट नै। त्यस्तै गरी शिवरात्रिको दिनमा बिहानै उठेर गङ्गाजलले स्नान गर्ने, गङ्गामा गएर स्नान गर्ने यदि सम्भव छ भने, नत्र भने गङ्गाजल मिसाएर स्नान गर्ने, शुद्ध रहने र आफ्नो नित्य कर्म सक्ने, जप सन्ध्या आफ्नो नित्य कर्म सकिसकेपछि घरमा नै शिवलिङ्ग जसको छ स्थापित गर्नुभएको छ, प्राण प्रतिष्ठा गरेर राख्नुभएको छ, तपाईँले घरमा नै शिवजीको पूजन गरेर मात्र अनि बाहिर पूजा गर्न जाने अथवा देवालयहरूमा पूजन गर्न जाने। यदि घरमा शिवलिङ्ग नभएको खण्डमा देवालयहरूमा जान पनि सकिन्छ। अर्को कुरा, शिवलिङ्ग नभएमा पनि माटाकै शिवलिङ्ग भए पनि बनाएर पूजन गर्नु अत्यन्तै शुभ हुन्छ। यो कुरा पनि शास्त्रहरूमा बताइएको छ। तपाईँले के गर्ने त? सर्वप्रथम त शिवलिङ्गलाई पखाल्ने, शुद्ध जलले स्नान गराउने, त्यस पछाडि दुधले स्नान गराउने, दुधले स्नान गराइसकेपछि पुनः शुद्ध जलले स्नान गराउने, अनि दहीले स्नान गराउने, दहीले स्नान गराइसकेपछि पुनः शुद्ध जलले स्नान गराउने, अनि त्यस पछाडि घिउले स्नान गराउने, गाईको घिउ चाहिन्छ है, अनि गाईको घिउले स्नान गराइसकेपछि पुनः शुद्ध जलले स्नान गराउने, महले स्नान गराउने, मह पश्चात पुनः शुद्ध जलले स्नान गराउने, सक्खर कतै चिनीको पनि प्रयोग गरिन्छ, कतै खुदोको पनि प्रयोग गरिन्छ। जे हो शास्त्रमा बताइएको सक्खरको प्रयोग गर्ने, सक्खरले स्नान गराइसकेपछि पुनः शुद्ध जलले सफा हुने गरी स्नान गराउने। यति गरिसकेपछि पूजन गर्ने। पूजन गर्दा सर्वप्रथम त जनै लगाइदिने, वस्त्र चढाउने, चन्दन, अक्षता, फुल, धूप, दीप, बेलपत्र अनि भस्म चढाउन नभुल्ने, शिवजीलाई मनपर्ने कुरा हो। त्यस्तै गरी धतुराको फुल, फल, भाङ यी चिजहरू चढाउने अनि यी चिजहरू चढाइसकेपछि आरती गर्ने। यति गरिसकेपछि मात्र तपाईँ देवालयहरूमा गएर अनि शिवजीको शिवलिङ्गमा तपाईँले जल चढाउने, धुप चढाउने, बेलपत्र चढाउने गर्नु राम्रो हुन्छ। घरमा भएका शिवलिङ्गलाई बोकै राखेर बाहिर जान अवश्य पनि कदापि हुँदै हुँदैन। त्यसकारणले सर्वप्रथम त घरमा नै पूजन गरेर अनि मात्र देवालयहरूमा दर्शन गर्ने, पूजन गर्ने गर्न निस्कनु राम्रो हुन्छ। यति गरिसकेपछि तपाईँले त्यो दिनमा जुन शिवरात्रिको दिन छ, दिनमा सकेसम्म निराहार, सकिँदैनमा जलाहार, फलफुल लिएर व्रत बस्न सकिन्छ। यतिसम्म त व्रत नबस्नेले पनि गर्नु पर्यो। यदि तपाईँको स्वास्थ्यले व्रत बस्न सक्नुहुन्न भने पनि यतिसम्म अवश्य पनि गर्नुहोला, जुन 12-1 त बजिहाल्छ। त्यस पछाडि फलफुलहरू लिएर अनि भगवान शङ्करको नाम लिने, शङ्करको नाम सङ्कीर्तन गर्ने, विभिन्न स्तोत्रहरू पाठ गर्ने गरेर दिनलाई व्यतीत गर्नुहोला। अनि साँझमा पुनः तपाईँले पूजन गर्नुपर्दछ। अब यो पूजन विधि कस्तो छ भने रातभरि जागराम बस्नेहरूका लागि प्रथम प्रहर, द्वितीय प्रहर, तृतीय र चतुर्थ गरेर चारवटा प्रहरमा रातभरि जागराम बसेर पूजन गर्ने यो विधान रहेको छ। यदि रातभरि जागराम बस्न नसक्ने तपाईँको स्वास्थ्यको कारणले छ भने चार प्रहरको एकैपटक तपाईँले फरक फरक पटक गरेर 10 बजेभित्र नै पूजन गरेर सक्नु पनि अत्यन्तै शुभ हुन्छ। अब प्रथम त पूजन सामग्री प्रथम प्रहर भनेको साँझ भइसकेपछि साँझको 6 बजेर 2 मिनट पछाडि बेलुकाको 9 बजेर 10 मिनट बिचको समय प्रथम प्रहर छ। यो बिचमा तपाईँले पूजन गर्ने, जलले अभिषेक गर्ने शिवजीलाई। त्यस्तै गरी पूजन सामग्रीमा बिल्वपत्र, चन्दन, फुल, फुलमा पनि धतुराको फुलको प्रयोग अत्यन्तै शुभ मानिएको छ। यति बेला धतुराको फुल यी चिजहरू चढाउनु होला शिवजीलाई। अनि ओम नमः शिवाय यो मन्त्र जप गर्नुहोला यो प्रथम प्रहरमा। तपाईँले यति बेला बेलपत्र र जल चढाउनाले पापको नाश हुन्छ भनेर बताइएको छ। यो प्रथम प्रहरको पूजन विधि भयो। द्वितीय प्रहर भनेको मैले अघि बताइसकेँ, यदि रातभरि जागराम बस्न नसक्ने स्वास्थ्यको कारणले छ भने एकै पटक चतुर्थ चारवटै प्रहरको पूजन गरेर अनि तपाईँले आराम गर्न पनि सक्नुहुन्छ। नै होइन भने रातभरि जागराम बस्दै हुनुहुन्छ भने यही विधानअनुसार पूजन गर्नुहोला। द्वितीय प्रहर भनेको रात्रिको 9 बजेर 10 मिनट पछाडि मध्यरात्रि 12 बजेर 17 मिनट बिचको समय छ। यो बिचमा तपाईँले दुधले अभिषेक गर्नुहोला शिवजीलाई शिवलिङ्गमा। त्यस्तै गरी पूजन सामग्रीहरूमा धतुरो अनि आँकको फुल, जुन आँक भन्ने वृक्ष हुन्छ, आँकको फुल चढाउनु राम्रो हुन्छ। गङ्गाजल र सुगन्धित अगरबत्ती धूपहरूले पूजन गर्नुहोला। यति गरिसकेपछि तपाईँले यो बेलामा जप्ने मन्त्र भनेको ओम महेश्वराय नमः, यस मन्त्रलाई जप गरेर बस्नुहोला, त्यो राम्रो हुन्छ। विशेषतः दुध र फुल यो समयमा चढाउनाले मानसिक शान्ति हुन्छ, सुख र समृद्धि प्राप्त हुन्छ भन्ने विश्वास रहेको छ। अर्को रहेको छ तृतीय प्रहर। तृतीय प्रहर भनेको मध्यरात्रि 12 बजेर 17 मिनट पछाडि बिहान, भोलिपल्ट बिहान 3 बजेर 25 मिनटसम्मको समय छ। यो बेलामा दहीले अभिषेक गर्ने भगवान शङ्करलाई अनि चन्दन, मिठाई, सिन्दुर यी चिजहरूको प्रयोग विशेष रूपमा गर्नु पनि राम्रो हुन्छ र ओम त्र्यम्बकाय नमः यस मन्त्रको जप गर्नुहोला यो समय अवधिमा। विशेषतः यो अवधिमा दही चढाउनाले स्वास्थ्य लाभ र दीर्घायु हुने मान्यता पनि रहेको छ। अर्को छ चतुर्थ प्रहर। चतुर्थ प्रहर भनेको बिहान 3 बजेर 25 मिनट पछाडि सूर्योदय यानि कि 6 बजेर 32 मिनट बिचको समय हो। यो समयमा महले स्नान गराउने, घिउले स्नान गराउने र फुल, धूप, दीप, नरिवल, पान यी चिजहरूको विशेष प्रयोग गर्ने शिव शङ्करको पूजन गर्दाखेरिमा र ओम सर्वाय नमः यस मन्त्रको जप गर्न सक्नुहुन्छ तपाईँले यो अवधिमा। यदि तपाईँले यो अवधिमा मधु स्नान यानि कि महले स्नान गराउनु भयो भने, फल चढाउनु भयो भने आध्यात्मिक उन्नति र मोक्ष प्राप्त हुन्छ भनेर पनि शास्त्रहरूमा बताइएको छ। यी चिजहरूको प्रयोग गरेर तपाईँले शङ्करको पूजन चतुर्थ प्रहरसम्म यसरी पनि गर्न सक्नुहुन्छ। व्रतको भोलिपल्ट तपाईँले के गर्ने त? हवन गर्ने। के के चिजले हवन गर्ने? जौ, तिल, खिर, बेलपत्र यी चिजहरूको मिश्रण गरेर हवन गर्ने। हवन गरिसकेपछि मात्र तपाईँले दान दक्षिणा गरेर अनि व्रत उपवास तोड्न सक्नुहुन्छ। शुद्ध चिज सेवन गर्न सक्नुहुन्छ, तपाईले ग्रहण गर्न सक्नुहुन्छ, भोजन गर्न सक्नुहुन्छ। यदि विधानले तपाईले व्रत बस्नुभयो भने शङ्करलाई तपाईले एकदमै खुसी बनाउन सक्नुहुन्छ। महाशिवरात्रिको पर्व अत्यन्तै पावन र पवित्र व्रत हो, जसले शिवजीलाई छोटो समयमा नै खुसी तुल्याउन शिवभक्तिहरूले शिवको कृपा प्राप्त गर्न सकिन्छ। विशेषतः शिवजीलाई मनपर्ने वस्तु भनेको गङ्गाजल। गङ्गाजलको स्नान गराउनु अत्यन्तै भगवान शङ्करलाई खुसी तुल्याउनको लागि एउटा सहज उपाय हो। बिल्वपत्र 3वटा पात भएको शुद्ध र सफा बेलपत्र चढाउनु होला। यो बेलपत्र भगवान शङ्करलाई अत्यन्तै मनपर्ने वस्तु हो। त्यस्तै धतुरो र आँक भन्ने वृक्ष हुन्छ, त्यसको फुल पनि चढाउनु राम्रो हुन्छ, धतुराको फल चढाउनु राम्रो हुन्छ। भाङ, त्यस्तै गरी धतुरो, यी चिजहरू चढाउँदाखेरिमा पनि शङ्कर खुसी हुनुहुन्छ। दुध, दही, मह, घिउ अनि सक्खर, यी चिजले स्नान गराउँदाखेरिमा पनि शङ्कर खुसी हुनुहुन्छ। चन्दन र विभूति अर्थात् भस्म चढाउनु पनि शङ्करको लागि एकदम पावन र शुद्ध रहन सक्दछ। त्यस्तै गरी रुद्राक्षको प्रयोग, रुद्राक्ष लगाएर चढाउनु पनि शङ्करको लागि खुसी तुल्याउनको लागि एउटा माध्यम रहन सक्दछ। अक्षता अर्थात् टुटफुट नभएका 108वटा अक्षता आफैले नङले कोट्याएर लगाएर चढाउन सक्नुभयो भने ती सेता अक्षता चढाउँदाखेरिमा पनि शङ्कर खुसी हुनुहुन्छ। त्यस्तै गरी तपाईँले यो कुरा चाहिँ के भुल्नु हुँदैन भने भगवान शङ्करले एउटा कुरा चाहिँ के निषेध गरिएको छ भने केतकी फुल तपाईँले चढाउनु हुँदैन। केतकी फुल चढाउँदाखेरिमा भगवान शङ्कर रिसाउनुहुन्छ, त्यो कुरा अत्यन्तै महत्त्वपूर्ण छ। केतकी फुल तपाईँले चढाउनु भएन शङ्करको लागि। त्यस्तै गरी दीप र घिउमा भिजाएका ज्योतिहरू बाल्दाखेरिमा पनि भगवान शङ्कर खुसी हुनुहुन्छ। शिवजीलाई तुलसीले श्राप दिएका कारणले गर्नाले पनि तुलसी पत्र भने तपाईँले चढाउनुहुन्न, यो कुरा ध्यान दिनुहोला। भगवान शङ्करलाई तुलसीका पात चढाउँदो नै हुँदैन, फुल होइन पात चाहिँ चढाउनु अत्यन्त पनि त्यो वर्जित मानिएको छ। भगवान शङ्करका लागि यो रिसाउने बाटो मात्रै बनाउन सकिन्छ, त्यस कारणले भगवान शङ्करलाई तुलसीको पात भने नचढाउनु होला, शिवलिङ्गमा नचढाउनु होला। त्यस्तै गरी केतकी फुल अघि पनि मैले बताएँ, त्यो नचढाउनु होला। यी चिजहरू यदि तपाईँले चढाएर भगवान शङ्करलाई प्रसन्नता प्राप्त गर्न सक्नुभयो भने भगवान शङ्करको आशीर्वाद सदा सर्वदा प्राप्त गर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट गर्न नभुल्नुहोला। भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। अहिलेसम्म पनि यो च्यानललाई जोडिनु भएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा पनि क्लिक गर्न नभुल्नुहोला। तपाईँ सम्पूर्णलाई महाशिवरात्रि पर्वको हार्दिक मङ्गलमय शुभकामना। हवस् त आजको यो प्रस्तुतिलाई यहीँ टुङ्ग्याउँदै अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। नमस्कार, जय शम्भो।